नमस्कार साथीहरू, आज चाहिँ मैले सिभिल ब्याङ्क लिमिटेडको चाहिँ विषयमा चाहिँ आज चर्चा गर्न गइरहेको छु साथीहरू। धेरै साथीहरूको प्रश्न पनि रहेको थियो साथीहरू, के गरौँ सर, किनौँ कि बेचौँ भन्ने, एकदम किन्नेको चाहिँ एकदमै मलाई प्रश्न आइरहेको थियो। त्यही कारणले गर्दा चाहिँ मैले यो भिडियो पनि तपाईँहरूको लागि भनेर मैले बनाएको छु साथीहरू। सो आज चाहिँ म यसमा चाहिँ यस भिडियोमा चाहिँ हिस्ट्री हल्का चेक गर्नेछु र डिभिडेन्ड पनि चेक गरिदिन्छु र टेक्निकल एनालाइसिस भइहाल्छ साथीहरू, तर इपिएस, पी रेसियो र साथीहरू अन्त्य महत्त्वपूर्ण चाहिँ के विषय छ भने किन्ने कि बेच्ने भन्ने विषयमा चाहिँ मैले एकदम चर्चा गर्न गइरहेको छु साथीहरू। सो सुरुमा हामीले चाहिँ यो कम्पनीमा हेरौँ, एबाउट असमा गएर यहाँ बोर्ड अफ डाइरेक्टर चाहिँ हेर्नु साथीहरू के कस्तो छ भनेर। म यहाँ गएँ बोर्ड अफ डाइरेक्टरमा, ल के कस्ता सरहरू चाहिँ हुनुहुन्छ, यङ हुनुहुन्छ कि ओल्ड हुनुहुन्छ, मैले अहिलेसम्म चेक चाहिँ गरेको थिएँ साथीहरू। सो मैले त्यति साह्रो सिभिल ब्याङ्कलाई मैले ध्यान दिइरहेको थिइनँ र तपाईँहरूकै प्रश्नको कारणले गर्दा पनि मैले यो तपाईँहरूको लागि भनेर पनि गरेको छु। बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ मिस्टर प्रताप जङ पाण्डे। सो हेर्न सक्नुहुन्छ एकदमै सरहरू चाहिँ एकदमै न्यू जेनेरेसनको फेस चाहिँ नदेखे तापनि अलिक न्यू जेनेरेसन हेर्न सक्नुहुन्छ, एकदम एउटा मजबुत कम्पनीको रूपमा लिन सकिन्छ। सो यसको बारेमा चाहिँ तपाईँलाई यो लिङ्क्समा चाहिँ दिन्छु र यसको भिजनहरू चाहिँ तपाईँ आफैले चाहिँ यसो हेर्न सक्नुहुन्छ। सो लिङ्क दिँदैछु साथीहरू। र मान्छे जस्तो सुकै भए पनि यङ जेनेरेसन होस् या नहोस्, तर हामीले चाहिँ अब यसको डिभिडेन्ड हिस्ट्री हेरौँ के कस्तो रहेको छ। सो यसको चाहिँ डिभिडेन्ड हिस्ट्री के रहेको रहेछ भने साथीहरू, क्यास डिभिडेन्ड 70 69 70 5.750 लगभग 5, यहाँ टोटल डिभिडेन्ड 5 रहेछ, 8 6 2 10 4 6 8 5, एकदम 10 चाहिँ हाइएस्ट रहेछ सबैभन्दा र लोएस्ट भनेको चाहिँ तपाईँको 2 रहेछ। र कुनै दिन पनि निराश चाहिँ गरेको रहेन रहेछ। अरूमा हेर्न सक्नुहुन्छ प्रायः कहिलेकाहीँ नदिएको हुने, यसपालि एनआइसिएसआई यस्तो ठुलो ब्याङ्क जुन सेकेन्ड ब्याङ्क भनेको उसले दिएन साथीहरू। सो नेक्स्ट इयरमा दिने प्लान छ जस्तो लाग्छ। सो त्यही भएर त्यो पनि हेर्न सक्नुहुन्छ। र थोरै थोरै भए पनि दिइरहेको रहेछ साथीहरू। हेर्नु क्यास डिभिडेन्डमा 0.26, बोनस सेयर 5 मात्रै दिएको रहेछ। सो यसरी हेर्न सक्नुहुन्छ। सो यसमा हेर्दा चाहिँ त्यति साह्रो थोरै छ नि त साथीहरू, जो ठिकै ठिकै छ साथी, ठिक ठिकै छ दिइरहेछ यसमा हेर्ने भने। र इपिएस र पी रेसियो हेर्ने हो भने चाहिँ, पी रेसियो हेर्ने हो भने चाहिँ अलिकति ओहो फिल भयो साथीहरू। अलिकति पी रेसियो भनेको साथीहरूले बुझ्नुभएको छैन भने पी रेसियो भनेको चाहिँ साथी पर अर्निङ सेयर भनिन्छ साथीहरू। यानि कि 1 रुपियाँ कमाउनको लागि चाहिँ 20 रुपियाँ हाल्नु पर्दो रहेछ भन्न खोजेको साथीहरू। सिम्पल बुझ्ने हो भने चाहिँ त्यही 1 रुपियाँ कमाउनको लागि हामीले चाहिँ 20 रुपियाँ हाल्नु पर्दो रहेछ अनि 1 रुपियाँ पाउने भन्ने कन्सेप्टमा आउँछ। सो इपिएस भनेको चाहिँ साथीहरू 11 रुपियाँ, 11 रुपियाँ डट 11 भनेको चाहिँ इपिएस भनेको चाहिँ साथीहरू एक वर्षमा चाहिँ एउटा किताले, एउटा सेयर किता हुन्छ नि जुन एक किता हुन्छ नि त्यसले चाहिँ कति रुपियाँ दिन्छ भनेको एक वर्षमा 11 रुपियाँ दिन्छ भन्न खोजेको साथीहरू। सो आफै बुझ्नुहोस् यो कतिको ठिक छ कि ठिक छैन, मैले चाहिँ अहिले भन्दिनँ, जस्ट मैले चाहिँ यसको हिस्ट्री खेलाइदिएको मात्रै रहेछ साथीहरू। सो यसको हिस्ट्री हेर्ने हो भने चाहिँ साथीहरू, हेर्ने हो भने चाहिँ यो चाहिँ 2016 नोभेम्बर 26मा आएको रहेछ, दुई हजार होइन सरी 2010मा चाहिँ हो, 2010 नोभेम्बर 26मा चाहिँ सिभिल ब्याङ्क इस्टाब्लिस भएको थियो साथीहरू। भनेपछि चाहिँ तपाईँको समथिङ 12 वर्ष चाहिँ भएको छ। सो 12 वर्षमा यति ठिकै हो साथीहरू, ठिकै छ, ठिकै छ, ब्याङ्क ठिकै छ। पछि एकदम राम्रै राम्रै अहिलेसम्म चाहिँ प्रगति चाहिँ ठिक ठिकै गरिरहेछ साथीहरू, यति पनि ठिकै हो। र पछि के हुन्छ त्यो अब एक्ज्याक्टली मैले पनि भन्न सकिरहेको छैन तपाईँहरूलाई। सो ठिक ठिकै छ, लिँदा हुन्छ या के गरौँ भनेर चाहिँ म अब यहाँ हल्का टेक्निकल एनालाइसिसमा तपाईँहरूलाई म देखाउने छु। सो यो हेर्न सक्नुहुन्छ civil bank limited commercial bank हो। अब यहाँ के भनिरहेछ भने साथी यसको अहिले अब हामी त्यति पुरानो पनि नजाउँ, अब पछि यसको हिस्ट्री पनि नकोट्याउँ, त्यो पनि काम छैन। सो हामी ठिक्कको हेरौँ, अहिले तत्कालीनको हेरौँ, अहिले 22 कि हेरिदिउँ साथीहरू। 2022 यहाँबाट इस्टाब्लिस भएको, हामी 22कै टेक्निकल हल्का हेरिदिन्छु ल साथी हो। दुई हजार ल 22 जनवरी भनेपछि हाइएस्ट भनेको 284, 84 नै गरिदिउँ न, 84सम्म गएको रहेछ। अहिले तत्कालीनको भनिरहेको छु मैले, जनवरी फेब्रुअरी मार्च लगभग 2 महिनाको अगाडिको कुरा गरिरहेको छु, पछाडि आफैले तपाईँले गर्न सक्नुहुन्छ। सो यति यो अहिले तत्कालीन हेर्दा चाहिँ 284मा गएको कम्पनी, यानि अहिले 226 भनेको 284 माइनस 226 यानि कि तपाईँको 58 समथिङ 58 रुपियाँ सायद हुन्छ होला। भनेपछि 58 रुपियाँ हुन्छ भनेपछि सबै अब के गर्नुहुन्छ अहिले सर्ट ट्रेडको लागि गरेर तपाईँ एक किताब गरेर 58 रुपियाँ अथवा 50 रुपियाँ नि खान खोज्न चाहनेहरू साथीहरू जुन मेरा ट्रेडर्सहरूले नै सोधिराखेको प्रश्न भएको कारणले मैले उहाँहरूलाई नै इन्डिकेट गरेको छु। तपाईँ एक किताब बराबर 3 महिनामा गएको साथी, 3 महिना अब यहाँबाट अब फेरि क्यान्डल्स चाहिँ हेर्न सक्नुहुन्छ, या अमर प्याटर्नै बने जस्तो लागिरहेछ साथीहरू। सो बुल्स हुने चहल छ। यदि अब साथीहरू मैले 3 महिनामा भनेको छु साथीहरू, 50 रुपियाँ 3 महिनामा गइरहेछ, अहिले त 3 सिलिङ झरिरहेछ हुन चाहिँ नेप्से। सो त्यो चाहिँ एकदम तपाईँले अब विश्वास गर्नुहुन्छ। अझै हल्का बढ्ने चाहिँ यहाँ तपाईँको एमएसिडीमा चाहिँ त्यस्तो चाहिँ भनेको छैन साथीहरू, हल्का फराकिलो छ। सो माथि हल्का जाने चाहिँ सम्भावना छ, हल्का घटेर अलिकति जान्छ कि भन्ने सम्भावना छ। सो लङ टर्ममा हाल्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ डिभिडेन्ड हिस्ट्री हेरिसक्नुभयो के कति लिन्छ, यसको क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ तपाईँलाई मैले भिडियो अलरेडी बनाएको छु साथीहरू, कसरी डिभिडेन्ड क्यास एन्ड बोनसको क्यालकुलेट गर्ने भनेर बनाएको छु साथीहरू। सो के गर्ने अब त्यो चाहिँ तपाईँकोमै भर पर्ने विषय हो। मैले चाहिँ यसको हल्का सबै मैले चाहिँ मिलाई भनिदिइसकेँ साथीहरू। सो लिँदा पनि ठिकै छ, ठिक ठिकै छ, त्यति नराम्रो चाहिँ छैन साथीहरू। हरेक वर्ष डिभिडेन्डहरू क्यास दिएकै छ। यदि तपाईँसँग बेच्नु, अब बेच्ने चाहिँ म भन्दिनँ साथीहरू, बेच्न चाहिँ नबेच्नुहोस्, यदि छ भने होल्ड गर्नुहोस् र हल्का अलिकति तल आएपछि चाहिँ उठाउँदा यो पनि राम्रै कम्पनी हो। र पछि फ्युचर चाहिँ यसले पनि अब कमर्सियल ब्याङ्क भनेपछि चाहिँ नेपालीहरूले चाहिँ हल्का विश्वास एकदम अरू क्षेत्रभन्दा पनि हल्का यसलाई चाहिँ ब्याङ्कहरूमा चाहिँ कमर्सियल ब्याङ्कहरूमा चाहिँ एकदमै विश्वास गरेको पनि देखिन्छ साथीहरू, र एकदम नबिलहरू उदाहरण छन् साथीहरू। सो यो पनि भर्खरै धेर पनि भएको छैन, 12 वर्ष लगभग भएको छ भनेपछि त। सो तपाईँले चाहिँ लङ लास्टिङको लागि सोच्दै हुनुहुन्छ भने गर्दा हुन्छ साथीहरू, एकदम राम्रै छ साथीहरू। सो अरू चाहिँ सबै थाहा पाइसक्नुभयो होला। सो के गर्नुहुन्छ त्यो चाहिँ तपाईँकै अब के भने मैले चाहिँ त्यो ट्रेडको लागि हो कि इन्भेस्टको लागि हो, त्यो इन्भेस्ट हो भने चाहिँ अझै तल आएर चाहिँ ड्याङ्गै किनिदिनुहोस् होला। र ट्रेडको लागि चाहिँ भर्सक कमर्सियल ब्याङ्कहरू चाहिँ त्यति उपयुक्त चाहिँ नहोला, अन्य पनि छन्, त्यही पनि यदि गर्नै चाहनुहुन्छ भने सो हाल्दा हुन्छ। र साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीहरूलाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला।